कुनै पनि जाग्रत व्यक्तिको विचार या बाणी, कुनै पनि राजनीतिज्ञको संवाद होइन, भाषण होइन। किनकि जागृत व्यक्तिको बाणी मतको फिक्र गर्दैन, मतको ख्याल गर्दैन, न उसलाई मानिसको भिडको जरुरत हुन्छ। किनभने नि जागृत व्यक्तिको विचार अस्तित्वको माध्यमबाट वा भनौँ अनुभवको आधारमा निर्मित भएको मौलिक दर्शन हुन्छ भने नि कुनै पनि राजनीतिज्ञ स्वयंका स्वार्थ सिद्ध गर्नका निमित्त आफ्ना विचारहरू प्रकट गर्छ। उसको अन्तर्यमा आफ्ना विचारहरू प्रकट गर्दै गर्दा या त भय निर्मित भइरहेको हुन्छ या त अहङ्कार निर्मित भइरहेको हुन्छ। भय यस कारण कि कतै जनमतले मेरो विचारलाई आत्मसात गर्छ, अहङ्कार यस कारण निस्किन्छ कि जनमतले उसको विचारलाई समर्थन गर्यो भने राजनीतिज्ञ स्वयंलाई निर्मित मात्रै गर्दैन, त्यही वैचारिकताको अहङ्कारबाट स्वयंलाई पतन समेत गर्न सक्दछ। जुन कुरा तपाईँका राज्यहरूका शासकहरूका कर्म विज्ञानलाई हेरेर पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। अझ भनौँ, समग्र राजनीतिका राजनेताहरूको वृत्ति करिब करिब एउटा जस्तै रहेको हुन्छ। उनीहरू केवल और केवल भिडको लोकमतलाई विचार गरेर आफ्ना दर्शनहरू प्रस्तुत गर्छन्। तर एउटा जागृत व्यक्ति आफ्नो जीवन अनुभव, सामाजिकतामा जो रूढग्रस्त मानिसहरू हुन्छन् नि, उनीहरूले बाँचिरहेको जीवनलाई जब देख्दछ व्यक्ति, जागृत व्यक्ति, त्यसको आधारमा पनि उसले उनीहरूलाई त्यो भड्काउबाट बचाउनको निमित्त आफ्ना दर्शनहरू गरिरहेको हुन्छ। र अघि म भन्दै थिएँ कि लोकमतको फिकर यस आधारमा गर्दैन कि ऊ कसले समर्थन गर्छ या कति सङ्ख्याको भिडले समर्थन गर्छ र कति सङ्ख्याको भिडले विरोध गर्छ। किनभने हामी जिससको जीवनलाई हेर्न सक्छौँ, हामी मन्सुरको जीवनलाई हेर्न सक्छौँ। मन्सुरले जब सारा लोकमतको विरुद्धमा अहम ब्रह्मास्मिको घोषणा गरे नि, तब उनले सुली चढ्नु पर्यो, जिससलाई क्रसमा टँगाइयो। तर उनीहरूले लोकमतको फिकर गरेका भए या त्यो लोकमतको समर्थनमा या उनीहरूको अहङ्कारलाई पोषित गर्ने गरी आफ्ना वक्तव्यहरू जारी गरेको भए ती मुसिबतहरू ती सन्तहरूका जीवनमा खडा हुने थिएनन्। तर उनीहरू भय, लालच, अहङ्कार यी चिजहरूबाट मुक्त थिए नि त। तर एउटा शासक, एउटा राजनीतिज्ञ ती चिजहरूबाट म मुक्त छु भन्ने त देखाउँछ, तर अन्तर्यमा यति खोक्रो हुन्छ, यति भयभीत हुन्छ नि, ऊ सधैँ लोकलाई प्रभावित पार्ने संवादहरू, भाषणहरू, वक्तव्यहरू, विचारहरू, दर्शनहरू प्रस्तुत गरिरहन्छ। उसलाई सत्यसँग लेनादेना छैन, उसलाई अस्तित्वका अस्तित्वगत आयामहरूसँग लेनादेना छैन, उसलाई केवल स्वयंका केही सही र धेरै चाहिँ गलत आफ्ना स्वार्थहरू सिद्धि गर्नको निमित्त र आफ्नो मतलाई अनुमोदन गराउनको निमित्त असम्भव, झुट र तर्कहीन भाषणलाई पनि सुन्दर तर्कहरूले के गर्छ त भन्दाखेरि रङ्ग्याउने काम गर्छ। र ती चिजहरूबाट जबसम्म भिड प्रभावित हुन्छ नि, शासकले त्यो भिडलाई स्वयंको मालिकत्वमा प्रविष्ट गराइरहन्छ। या मैले भन्न खोजेको के हो भने नि, भिड अथवा उसले जनता भनेर जुन भिडलाई सम्बोधन गर्छ नि, त्यसकै माध्यमबाट बहुसङ्ख्यक मान्छेलाई आफ्नो दर्शनको, आफ्नो विचारको गुलाम बनाइरहन्छ।
त त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम केवल विक्षिप्तता, त्यसको परिणाम केवल आशावादिता। र शासकले अघि पनि मैले भने नि, भिडलाई हेरेर भिडको प्रभावित मानसिकता ऊप्रति कसरी निर्मित भइरहेको छ त्यसलाई हेरेर आफ्ना मतहरू जाहेर गर्छ र ती मतहरूलाई नै वास्तविक मानेर भिडले स्वयंका मतहरू पनि जाहेर गर्छन् सिस्टमको माध्यमद्वारा र विचारहरूको गुलामी पनि गर्छन् स्वयंको मस्तिष्कको माध्यमद्वारा र तिनै चिजहरूको प्रतिफलमा सधैँ उनीहरू शोषित भइरहन्छ। यो दुनियाँको राजनीतिको खुबी हो भने सन्त स्वयंलाई मात्रै रूपान्तरण गर्दैन, बिना लालच, बिना भय, बिना अहङ्कार आफ्ना अनुभवसिद्ध विचार दर्शनहरूको माध्यमद्वारा समाजलाई वर्तमानको धर्म दिने प्रयत्न गर्छ, न कि विगतका दर्शनशास्त्रहरूको महिमा मण्डन, न कि विगतका दर्शनशास्त्रहरूका तिनै राजनीतिज्ञका जस्तै शोषण गर्ने विचारधाराहरूलाई उभ्याउने काम गर्छ। तिनीहरूलाई समूल नष्ट गर्छ स्वयंको मौलिक, स्वयंको वर्तमानमा निर्मित अनुभवसिद्ध विचारको माध्यमद्वारा। अब म अर्को प्रसङ्ग के जोड्न चाहन्छु भने नि, तपाईँलाई कुनै पनि डाक्टरले आफू दार्शनिक प्रमाणित गर्नको लागि निदान दिँदैन र तपाईँलाई जुन परामर्श दिन्छ नि, त्यो परामर्श ऊ स्वयं दार्शनिक हुँ या राजनीतिज्ञ हुँ या म चाहिँ विचारशील व्यक्ति हुँ भनेर प्रमाणित गर्नको निमित्त तपाईँलाई परामर्श दिइरहेको हुँदैन। ऊ केवल तपाईँको रोगलाई निदान गर्नको लागि, निवारण गर्नको निमित्त आफ्ना ती परामर्शहरू प्रस्तुत गरिरहेको हुन्छ। तर तपाईँ यति बेला राजनीतिज्ञलाई तुलना गर्नुहोस्, सन्तलाई तुलना गर्नुहोस् र डाक्टरलाई तुलना गर्नुहोस्। डाक्टरको उद्देश्य के हो? तपाईँको रोग निदान गर्ने। राजनीतिज्ञको उद्देश्य के हो? तपाईँको शोषण गर्ने। र सन्तको उद्देश्य के हो? तपाईँको डाक्टरले पनि निदान गर्न नसकेको मनोवैज्ञानिक साथै अध्यात्मको अभावमा निर्मित भएका अनन्त रोगहरूलाई निदान गर्नको निमित्त आफ्नो अनुभवमा आएका समझहरूलाई प्रस्तुत गर्ने कर्म सधैँ जागृत व्यक्तिले, बुद्ध पुरुषले, सन्तले, अवतारले, तीर्थङ्करले गरेका छन्। त्यसको प्रतिफलमा ती व्यक्तिहरूलाई, ती तपाईँको निदलाई हरण गर्न आएका व्यक्तिहरूलाई तपाईँ लगायतको भिडले यसरी अस्वीकार गर्छ नि, तपाईँ त्यसको बदलामा अघि पनि मैले भने मन्सुर र जिजसको उदाहरण हामी दिइरहेका हुन्छौँ, किनभने उहाँहरू सुली चढ्नुभयो तथापि आफ्नो सत्यबाट डग्नु भएन नि त। यसर्थ मैले तिनवटा अस्तित्वका वा भनौँ समाजका दर्शन या आयामको तलबाट यो विचार प्रस्तुत गर्ने प्रयत्न गरेँ। एउटा राजनीतिज्ञ, एउटा डाक्टर, अर्को सन्त। र डाक्टरको जसरी स्वार्थ हुँदैन नि, उसको आफ्नो स्वार्थ हुँदैन, त्यसरी नै सन्तको पनि आफ्नो स्वार्थ हुँदैन। ऊ त तपाईँलाई तपाईँका रोगहरूबाट मुक्ति दिन चाहन्छ। डाक्टर तपाईँको शारीरिक मानसिक रोगबाट मुक्ति दिन चाहन्छ भने सन्त तपाईँलाई समग्रतामा उन्मुक्ति दिन चाहन्छ। तर राजनीतिज्ञ ती दुईटैको विपरीत तपाईँलाई सदा सदा बन्धन निर्मित गर्न चाहन्छ, तपाईँलाई स्वयंको दर्शनको, स्वयंको विचारको, स्वयंको सङ्गठनको चाहिँ गुलाम बनाउन चाहन्छ। यदि यी कुराहरूलाई तपाईँले बुझ्ने प्रयत्न गर्नु भएन भने नि तपाईँ जुनसुकै रूपले तर्क गर्नुहोस्, जुनसुकै रूपले त्यसलाई समर्थन या विरोध गर्नुहोस्, तपाईँ ती गुलामीहरूबाट मुक्त हुन सक्नुहुन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने नि, सन्तम शरणम गच्छामि, यो मात्र एउटा सहज विकल्प हो कि समग्र रोगहरूबाट मुक्त हुने। तथापि तपाईँले सन्तलाई पनि केवल राजनीतिज्ञलाई जस्तै उपयोग गर्नुभयो भने नि तपाईँ स्वयं सन्तको खोल त ओढ्नुहुन्छ, सन्तका दर्शनहरूलाई पढ्नु त हुन्छ, तर ती दर्शनहरूको माध्यमद्वारा उनीहरूले जुन इसारा गरे नि, ती इसाराहरूलाई आत्मसात गरेर अगाडि बढ्नु भएन भने नि केवल तपाईँ पनि भड्किनुहुन्छ। प्रेम नहुन्छ।